nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले 28 गते भित्र प्रधानमन्त्रीको राजीनामा आउने सरकारका प्रवक्ताको भनाई, दुई सभासदको पद खारेज शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रधानमन्त्रीको राजीनामा 28 गते सरकारका प्रवक्ता शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री गंगालाल तुलाधरले शान्ति प्रक्रिया टुङ्गिने आधार बनेपछि प्रधानमन्त्री झलनाथ खनालले यही साउन 28 गते नै राजीनामा दिने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले मंगलबार आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री तुलाधरले राष्ट्रिय सहमतिको सरकारको पहल स्वरूप प्रधानमन्त्रीले राजीनामा दिन लागेको स्पष्ट पार्नुभयो। मैनाली र लिम्बूको सभासद पद खारेज शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, संविधान सभाले चुरेभाव राष्ट्रिय एकता पार्टीका केशव मैनाली र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका राजकुमार लिम्बू न्याल्बोको सभासद पद खारेज गरेको छ। दुवैजनाको दलमा भएको विवादबारे संविधान सभामा उजुरी परेपछि त्यसको छानबिन गर्दा सभासद द्वयलाई पदबाट हटाइएको संविधान सभाद्वारा मंगलबार जारी विज्ञप्तिमा जनाइएको छ। पत्रिकालाई प्रधानमन्त्रीलाई सार्क सम्मेलनको निम्तो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राजीनामा दिएर बैठकमा आउँछु खनाल शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एमाले अध्यक्ष झलनाथ खनालले स्थगित हुँदै आएको एमाले केन्द्रीय समिति बैठक आफूले प्रधानमन्त्री पदबाट राजीनामा गरेपछि मात्रै डाक्न महासचिव ईश्वर पोखरेललाई निर्देशन दिएका छन्। खनालले प्रधानमन्त्री पदबाट साउन 28 गते राजीनामा गर्ने घोषणा गरिसकेका छन्। स्रोतका अनुसार खनालले साउन 29 गते केन्द्रीय समिति बैठक राख्न महासचिवलाई निर्देशन दिएका छन्। कांग्रेसले देउवालाई अघि सार्ने शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, कांग्रेसले भावी प्रधानमन्त्रीका उम्मेद्वारमा वरिष्ठ नेता शेरबहादुर देउवालाई अघि सार्ने भएको छ। संसदीय दलको नेतामा भने उपसभापति रामचन्द्र पौडेललाई यथावत राख्दै कांग्रेसले विवादको मध्यमार्गी बाटो रोजेको हो। संसदीय दलको नेता परिवर्तन गर्न देउवा पक्षले हस्ताक्षर चलाउँदै आएका थिए भने पौडेल आफ्नो पद त्याग्न तयार थिएनन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा मंगलबार केन्द्रीय समिति बैठकपछि वरिष्ठ नेताहरूबीच भएको घनीभूत छलफलले पौडेललाई दलको नेतामा यथावत राखेर देउवालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सहमति गरेको छ। हतियार बिक्रीबारे छानबिन हुने शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, नेपाली सेनाको संरक्षणमा रहेका ऐतिहासिक र पुरातात्विक महत्वका पुराना हतियार सस्तो मूल्यमा बिक्री गरिएको सम्बन्धमा संसदको राज्य व्यवस्था समितिले छानबिन गर्ने भएको छ। माओवादी द्वन्द्व चर्केका बेला 11 वर्षअघि सरकारले अत्याधुनिक हतियार खरिद गर्ने नाममा अमेरिकाको न्यू जर्सी स्थित इन्टरनेसनल मिलिटरी एन्टिक्स नामक कम्पनीलाई पुरातात्विक महत्वका 450 टन हतियार बेचेको थियो। सोही पत्रिकाले पहुँचवालालाई 29 करोड बाँडियो, भिआइपीको पनि शरीर जाँचिने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। परशुरामलाई बचाउन एमाले हडतालमा शीर्षकको समाचारमा नागरिक लेख्छ, फरार अभियुक्त परशुराम बस्नेतलाई कानुनी कारबाहीबाट जोगाउन एमाले मोरङ जिल्ला अध्यक्ष विनोद ढकालले मातहत सदस्यलाई निर्देशन दिँदै सडक आन्दोलनको उर्दी गरेका छन्। मंगलबार पार्टी कार्यालयमा आकस्मिक बैठक डाकी ढकालले एसपी र डीएसपीले भनेको नमानेकाले परशुरामलाई अदालतबाट छुटाउन एक भएर लाग्न निर्देशन दिएका हुन्। सोही पत्रिकाले सुन तोलाको 49,400 पुग्यो, नानो कारको मूल्य 60,000ले बढ्यो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विद्युत उत्पादन योजना असफल, त्रिवर्षीय लक्ष्य 281 मेगावाटबाट उत्पादन 50 भन्दा कम शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, त्रिवर्षीय योजनामा ऊर्जा विकास गर्न सरकारले लिएको लक्ष्य विफल हुने भएको छ। आर्थिक वर्ष 2067-68 देखि 69-70 सम्मका आन्तरिक खपतका लागि सार्वजनिक, निजी, सामुदायिक र सहकारी लगानी बढाई 281 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य भए पनि पहिलो वर्ष सकिँदा राष्ट्रिय प्रसारणमा 4 मेगावाट मात्र बिजुली थप भएको छ। चालु आर्थिक वर्षमा पनि सरकारले 22 मेगावाट मात्र बिजुली उत्पादन गर्ने लक्ष्य लिएकाले आगामी 2 वर्षमा यो लक्ष्य पूरा नहुने अवस्था आएको हो। सोही पत्रिकाले बैंकहरूमा विशेष साधारण सभाको लहर, ग्यास आपूर्तिमा समस्या शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.